बाँच्नको लागि खाने हो, खानको लागि बाँच्ने होइन। मनुष्य त धर्मात्मा हुन्। मनुष्यका तीखा नङ छैन, मनुष्यका अनि तीखा दाँत छैन, मनुष्यका त चेप्टा परेका दाँत छन्। मनुष्य अटोमेटिक धार्मिक हो अनि मनुष्यलाई त्यस्तो पचाउने शक्ति नै दिएको छैन। र हामी मनुष्य कति भाग्यमानी छौँ। देव दुर्लभ मनुष्य तन पावा भनेको छ। यस्तो दुर्लभ जीवन पाएर पनि हामीले मांस खाएर विचार गरौँ। हामी मर्यौँ भने हामीलाई बोकेर लाने मान्छेलाई के भन्छ? यो मान्छे बितुलो छ है, यसले पशु प्राणी, यसले मरेको मान्छे बोकेको छ अरे। अब ती पशु प्राणी चाहिँ मरेकोलाई हामी पकाएर खान्छौँ। कसरी तिनीहरू शुद्ध भयो? हामी कसरी अशुद्ध भयौँ? हामी दिनरात भजन कीर्तन गर्छौँ, दिनरात दान पुण्य गर्छौँ। हामी मर्यौँ भने घर अशुद्ध, परिवार अशुद्ध, हामीले बोक्ने मान्छे अशुद्ध, हामीलाई जलाउने ठाउँ मसान घाट। तर ती पशु प्राणी कसरी शुद्ध हुन्छ? तसर्थ परमादरणीय भक्तवृन्द, पशु प्राणीहरू भन्छ, जो बकरी घाँस खाता है तिनका का दे ख्याल, जो नर बकरी खाता है तिनका क्या होगा हाल। तसर्थ ती पशुहरू भन्छन्, हामी त घाँस खाएका थियौँ तर पनि हाम्रो छाला काटी काटी खायो। हे मनुष्य हो, तिमीहरूले हाम्रो मांस खायो, तिमीहरूको के हुन्छ हाल? तसर्थ आज ती पशु प्राणीहरूलाई दया गरौँ, प्रेम गरौँ, श्रद्धा गरौँ। हर प्राणीलाई हामी धर्मको मार्गमा लगाउँ। सम्पूर्ण प्राणी परमात्माको अंश हो। विश्व वन्दे जगतगुरु भगवान कृष्ण भन्नुहुन्छ। धर्मप्रेमी भक्तवृन्द, अहिले हामी स्कोट नेपालबाट लाइभ प्रसारणमा छौँ। यो स्कोट नेपालको अध्यक्ष हुनुहुन्छ टीका अधिकारीज्यू। हाल उहाँ लन्डनमा हुनुहुन्छ र उहाँका सम्पूर्ण टिमलाई, यो स्कोट नेपाल टिमलाई हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। जुन देशमा यहाँहरूले स्कोट नेपालसँग जोड्नु भएको छ, विभिन्न देशमा स्कोट नेपाललाई माया गरेर यहाँहरूले यो लाइनमा जोडेर पाल्नु भएको छ। यहाँलाई यो विजयादशमीको पावन अवसरमा हजुरको जीवन सुखमय, शान्तिमय, समृद्धिमय बनोस् भन्ने मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जसले स्कोट नेपाल हेरिरहनु भएको छ, यो भिडियोलाई सेयर, लाइक गर्नुहुनेछ। परमादरणीय भक्तवृन्द, हामी विशेष गरेर आज माता भगवतीको जो ज्ञान अमृतलाई वास्तवमा माता भगवतीले, माता पार्वतीले, मा अम्बे दुर्गेले किन नव रूप धारण गर्नुभयो? मात्र अन्याय, अत्याचार, दुराचार, पापाचारबाट मुक्त गरेर न्याय दिनको निमित्त जसले न्याय गर्दछ, सत्य दग्दैन, झुटो टिक्दैन। सत्य सत्य नै हो, असत्य असत्य नै हो। तसर्थ सत्यको पहिचान, सत्यको साथ दिनुहुन्छ। झुटो कहिले टिक्दैन, सत्य कहिले दग्दैन। तसर्थ आज देवी आमाले हामीलाई सत्यको मार्ग देखाउनको निमित्त यो नवरात्रिको जुन हामीले पूजापाठ आराधना गर्दछौँ, वास्तवमा देवी माता भगवतीले देवी भागवत अमृतमा हामीलाई ज्ञान वर्षाउनु भएको छ। सम्पूर्ण प्राणी मेरो अंश हो, म सबैलाई प्रेम गर्दछु, मा भगवती भन्नुहुन्छ। माताको स्तुति हामी आजदेखि नै 9 दिनसम्म या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्य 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 नमो नमः। हे आमा, हजुर सम्पूर्ण प्राणीको आमा हुनुहुन्छ, जगत चराचरको आमा हुनुहुन्छ। हजुरले कुनै पनि प्राणीको वध गरेको हेर्न सक्नुहुन्न, किनकि आमाको लागि सन्तान लाटो भए पनि, लङ्गडो भए पनि, अन्धो भए पनि, कालो भए पनि, होचो भए पनि, दरिद्र भए पनि, गरिबी भए पनि, असमर्थ भए पनि, असक्षम भए पनि, अज्ञानी भए पनि सन्तानलाई आमाले कहिले भेद राख्नुहुन्न। एक सुपुत्र अत्यन्त बाठो छ, धनी छ, सुन्दर छ, सम्पन्न छ, सबै चिजले परिपूर्ण छ, तर त्यो पुत्रलाई चाहिँ अधिक प्रेम, अनि जो बाठो छैन, लाटो छ, असमर्थ छ, अपाङ्ग छ, नेत्रविहीन छ र कालो छ, सक्षमताविहीन छ, त्यो पुत्रको लागि आमाले कहिले पनि भेदविहीन हुँदैन र भेद रहित हुँदैन। आमा भेद रहित हुन्छ, भेद हुँदैन। आमाको लागि लाटो भए पनि बाठो भए पनि सन्तान सन्तान नै हुन्छ। त्यसैले या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, सम्पूर्ण प्राणीको आमा होइसिन्छ। ती आमा भन्नुहुन्छ, म यो धरती जगत चराचरका सम्पूर्ण प्राणीलाई अधिक प्रेम गर्दछु। या देवी सर्वभूतेषुको अर्थ हुन्छ सम्पूर्ण प्राणीको आमा। मातृरूपेण संस्थिता, मातृ आमाको रूप र संस्थिता यानि उहाँलाई स्थापना गरिएको। तसर्थ आमाले हर प्राणीलाई प्रेम गर्नुहुन्छ। या देवी सर्वभूतेषु मनुष्य रूपेण संस्थिता भन्नु भएन, सम्पूर्ण प्राणीको आमा भन्नुभयो। तसर्थ ती आमाले हामीलाई यही ज्ञान दिनुभएको छ कि हजुर हामीलाई यही प्रेरणा दिनुभएको छ। कबीरजी भन्नुहुन्छ, दया कहाँ पर कीजे निर्दय कहाँ पर होइए, साई के सब जीव है कुंजर कथुआ दोए। सम्पूर्ण प्राणी परमात्माको रचयिता हो। यो संसार परमात्माको फुलबारी हो। तसर्थ सबैलाई प्रेम गर्नुहोस्। धर्मले केवल प्रेम गर्न सिकाउँछ, धर्मले दया गर्न सिकाउँछ, धर्मले केवल सबैलाई ज्ञान दिन सिकाउँछ। या देवी सर्वभूतेषु ज्ञान रूपेण संस्थिता। ती आमा ज्ञानी हुनुहुन्छ। ती आमा भन्नुहुन्छ, म सम्पूर्ण प्राणीलाई प्रेम गर्छु। तसर्थ आज गुरु नानक भन्नुहुन्छ, त्यसै गरेर गुरु नानक भन्नुहुन्छ, सबैको मालिक एक हुनुहुन्छ। सबका मालिक चर्म चक्षु पावे नहीं, रूह नैनों से देख, भटकत नाना पंथ में निजपति तेरा एक। सम्पूर्ण प्राणी परमात्माको अंश हो। भगवान कृष्ण भन्नुहुन्छ, ममैवांश जीवलोके जीवभूत सनातन, मनशस्त्राणि इन्द्राणि प्रकृष्ठानि कर्षति। सम्पूर्ण प्राणी मेरो अंश हो। भगवान कृष्ण भन्नुहुन्छ, म सबै प्राणीलाई मेरो अंश ठान्दछु, मेरो अंश हो मेरो सम्पूर्ण प्राणी। तसर्थ आज प्रचेताहरूलाई नारदजी भन्नुहुन्छ, भो भो प्रजापति राजन पशु पश्या तोया धरे। सम्पूर्ण प्राणीलाई आज हामीले प्राणीलाई वध गर्यौँ भने प्राणीहरूले हामीलाई वध गर्नेछ। तसर्थ हामीले मान्दै आएको धर्म हो। हाम्रा बाजे हजुरबुवा हाम्रा बराजुले हामीलाई सिकाउनु भयो कि देवी खुसी हुन्छन् अनि हामी पशु बलि दिनु। आज कैयौँ नेपाली जनताले, कैयौँ विश्वभरिका मनुष्यहरूले पर कुनै प्राणीलाई वध गर्नुहुन्न भनेर जुन पोल्यान्डमा, युरोपको एक कन्ट्रीमा पचासौँ लाख मनुष्यहरू भेला भएर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे सङ्कीर्तन गर्नुभयो। आज धेरै सम्प्रदायहरू सचेतमा जागिसकेको छ, जनचेतनामा जागिसकेको छ। तसर्थ सबै प्राणीलाई प्रेम गरौँ। आमा भन्नुहुन्छ, मलाई तिमीहरूले भाव अर्पण गर। न काष्ठ विद्यते देव न पाषाण मृत्युस भावै विद्यते देव तस्मात् भावै कारणम। सम्पूर्ण प्राणी परमात्माको अंश हुनाले परमात्मा भन्नुहुन्छ, मलाई तिमीले भाव अर्पण गर न।
मलाई तिमीहरूले भाव समर्पण गर न, म सधैँ प्रसन्न हुनेछु। तसर्थ परमादरणीय भक्तवृन्द, आज शास्त्रले बताए, यावत पशु रोमानी तावत तिष्ठान्ति नारके वृथा मरणाप्ति प्रेत जन्मनि जन्मनि। हामीले पशु प्राणीलाई वध गर्यौँ भने हामी प्रेत भएर जन्मिनु पर्नेछ। तसर्थ ती पशु प्राणीहरू भन्दछ, हामीले कुनै मनुष्यको घरमा गएर उहाँहरूको भोजन खाइदिएको छैन, बिछौनामा गएर सुतेको छैन, उहाँहरूको खानेकुरा खोसेको छैन, भाँडाकुँडा लुटेको छैन। हामी त आश्रयमा पुग्यौँ, आमा सम्झेर, माता पिता सम्झेर गयौँ अनि हामीलाई यति माया गरेर आश्रय दिएर हामीलाई प्रेम गरेर पाल्नुहुन्छ अनि धेरै ठुलो भएपछि हामीलाई वध गरेर खानुहुन्छ। हे मनुष्य हो, तपाईँहरू मनुष्य भएर पशु प्राणीलाई वध गर्नु हुँदैन। मनु महाराज जसले हामीलाई सृष्टि गर्नुभयो त्यसैले हामीलाई मनुष्य कहलाएको। मनुष्यबाट मनु महाराजबाट उत्पत्ति भएकोले नै हामी मनुष्य भएका हौँ। तसर्थ मनु महाराज भन्नुहुन्छ, अनुमन्ता विशेषन्ता नियन्ता त्रय विक्रय संस्कर्ता चोपहर्ता खादन कस्यति घातका। हे मनुष्य हो, पशु प्राणीलाई पालेर बेच्नेलाई अनि बेचेर किनेर ल्याउनेलाई अनि वध गर्नेलाई अनि भाग लगाएर बेच्नेलाई, किनेर लानेलाई, पकाउनेलाई, पस्किनेलाई र अनि खानेलाई आठ प्रकारलाई पाप लाग्दछ। तसर्थ हामीले पाप भनेको अरूलाई दुःख दिनुलाई पाप भनिन्छ। परहित सरिस धर्म नहीं भाइ, पर पीड सम नहीं अधमाई। हामीले अर्कालाई पीडा दिनुहुन्न। तुलसीदास भन्नुहुन्छ, तुलसी दया न छोडिए जब लगे घट में प्राणी। घटमा प्राण छ भने तुलसीदास भन्नुहुन्छ, दया धर्मको मूल है, पाप मूल अभिमानी। अरूलाई दया गर्नु नै धर्म हो, अरूको सेवा गर्नु नै धर्म हो, दीन दुखीको उपकार गर्नु नै धर्म हो। धर्मले यही सिकाएको छ। तसर्थ मा भवानी प्रसन्न हुनेछ हामीले यदि पशु प्राणीलाई पनि माया गर्यौँ भने, श्रद्धा गर्यौँ भने। त्यसैले गौतम बुद्ध भगवान भन्नुहुन्छ, अहिंसा परम धर्म। जहाँ हिंसा हुन्छ त्यहाँ धर्म हुँदैन। गौतम बुद्ध भन्नुहुन्छ, जसले हिंसा गर्दछ भने त्यो कहिले धर्म हुँदैन। धर्म हिंसा कहाँबाट हुन्छ? मन वचन कर्म से हिंसा होती है। मन वचन कर्मबाट हिंसा हुन्छ। तसर्थ हामीले हिंसा गर्नु हुँदैन। आज गौतम बुद्धले धरतीमा देवदत्तलाई यो सिकाउनु भयो, दाजु मार्नेवाला भन्दा बचाउनेवाला महान हुन्छ। मार्नेवाला व्यक्ति त संसारमा उत्कृष्ट नाम पाउँदैन। त्यसैले आज गौतम बुद्धले परेवालाई, गौतम बुद्धले एउटा हाँसलाई बचाउनु भयो र आज गौतम बुद्ध इतिहासको नाममा उल्लेखित हुनुभयो। आफ्नै अङ्ग काटेर भगिनीलाई खिलाउनु भयो। नमो बुद्धमा। तसर्थ परमादरणीय भक्तवृन्द, शिवी राजाले धर्मराजलाई र अनि इन्द्रलाई तराजुमा धर्मराज परेवा बनेर आउनुभयो, इन्द्र व्याध बनेर आउनुभयो र शिवी राजाले त्यो परेवालाई बचाउनु भयो, बदलामा आफ्नो अङ्ग काटेर दिनुभयो। यस्तो महान वाक्यहरू हामी श्रवण गर्छौँ। दधीची ऋषिले आफ्नो हड्डी दान दिनुभयो। तसर्थ परमादरणीय धर्मप्रेमी भक्तवृन्द, हामीलाई त खानेकुरा कति छ। Food is for you, you are not for food. बाँच्नको लागि खाने हो, खानको लागि बाँच्ने होइन। एकजना व्यक्तिले जब माछा खाँदै थियो, त्यो हड्डी अट्केर मृत्यु भएको मैले सुनेको थिएँ। तसर्थ खानपिन शुद्ध भयो भने आहार विहार विचार व्यवहार शुद्ध हुनुपर्छ। भीष्म पितामह भन्नुहुन्छ, हे पाँच पाण्डव, जैसा खाया अन्न वैसा हुआ मन, जैसा पिया पानी वैसा हुआ बानी। त्यसैले खानपिन शुद्ध भयो भने विचार शुद्ध आउँछ, विचार शुद्ध भयो भने व्यवहार शुद्ध हुन्छ। त्यसैले food is for you, you are not for food. बाँच्नको लागि खाने हो, खानको लागि बाँच्ने होइन।
मनुष्य त धर्मात्मा हुन्, मनुष्यका तीखा नङ छैन, मनुष्यका अनि तीखा दाँत छैन, मनुष्यका त चेप्टा परेका दाँत छन्। मनुष्य अटोमेटिक धार्मिक हो अनि मनुष्यलाई त्यस्तो पचाउने शक्ति नै दिएको छैन। र हामी मनुष्य कति भाग्यमानी छौँ, देव दुर्लभ मनुष्य तन पावा भनेको छ। यस्तो दुर्लभ जीवन पाएर पनि हामीले मांस खाएर विचार गरौँ। हामी मर्यौँ भने हामीलाई बोकेर लाने मान्छेलाई के भन्छ, यो मान्छे बितुलो छ है, यसले पशु प्राणी, यसले मरेको मान्छे बोकेको छ अरे। अब ती पशु प्राणी चाहिँ मरेकोलाई हामी पकाएर खान्छौँ, कसरी तिनीहरू शुद्ध भयो? हामी कसरी अशुद्ध भयौँ? हामी दिनरात भजन कीर्तन गर्छौँ, दिनरात दान पुण्य गर्छौँ, हामी मर्यौँ भने घर अशुद्ध, परिवार अशुद्ध, हामीले बोक्ने मान्छे अशुद्ध, हामीलाई जलाउने ठाउँ मसान घाट। तर ती पशु प्राणी कसरी शुद्ध हुन्छ? तसर्थ परमादरणीय भक्तवृन्द, पशु प्राणीहरू भन्छ, जो बकरी घाँस खाता है तिनका का दे ख्याल, जो नर बकरी खाता है तिनका क्या होगा हाल। तसर्थ ती पशुहरू भन्छन्, हामी त घाँस खाएका थियौँ तर पनि हाम्रो छाला काटी काटी खायो। हे मनुष्य हो, तिमीहरूले हाम्रो मांस खायो, तिमीहरूको के हुन्छ हाल? तसर्थ आज ती पशु प्राणीहरूलाई दया गरौँ, प्रेम गरौँ, श्रद्धा गरौँ। हर प्राणीलाई हामी धर्मको मार्गमा लगाऔँ। सम्पूर्ण प्राणी परमात्माको अंश हो। विश्व वन्दे जगतगुरु भगवान कृष्ण भन्नुहुन्छ, विद्या विनय सम्पन्ने ब्राह्मणी गवि हस्तिनी सुनि चैव सोपाके च पण्डित समदर्शिना। चाहे गौ माता भए पनि, त्यो चाहे बङ्गुर सुँगुर भए पनि, चाहे त्यो स्वान बनेको कुकुर भए पनि, भुस्ना भए पनि, हात्ती भए पनि, सबै परमात्माकै अंश हो। अनि एक दिन हात्तीले भनेछ, हे मनुष्य, तपाईँहरू मोटाउनलाई मांस खानु भएको हो र? म जस्तो मोटो त कोही छैन नि, म त कहिले मांस खान्न। अनि एउटा घोडाले भन्छ, अरे मनुष्य हो, म शुद्ध शाकाहारी हुँ, मैले कहिले मांस खान्न नि, म कति बलियो छु। घोडा कति बलियो छ हेर्नुहोस् त, हजुर विचार गरेछु, घोडा कति बलियो छ। अनि ती बाख्रा भन्छ, हामी गुजरातमा जान्छौँ, बाख्राले दुध दिन्छ, त्यो बाख्राको दुध चाहिँ औषधि बन्दो रहेछ। सायद हामी नेपाली कतिलाई थाहा छैन होला। त्यो दुधको महिमा दिँदछ। बाख्राले भन्छ, म घाँस खान्छु र दुध दिन्छु, मेरो दुध औषधि हुन्छ, त्यसैले मेरो सन्तानलाई काटेर नखाउन भन्छ, म पनि त शाकाहारी हुँ भन्छ ती बाख्राले। तसर्थ आज एउटा गधाले भन्छ, म कति भारी बोक्छु तर पनि म पशु प्राणी हुँ, तर पनि म कहिले मांस खान्न। अरे मांस खाने प्राणीदेखि त डर हुन्छ, भय हुन्छ। जसरी आज तपाईँ हामी देख्ने हो भने सर्पदेखि भय छ, किनकि ऊ मुसा खान्छ। त्यसै गरी बाघदेखि भय छ, किन ऊ मांस खान्छ। बिरालो पनि तरेर हेर्दा डर प्राणीदेखि हामीलाई हिलमिल हुन्छ, तिनीहरूदेखि भय हुँदैन। त्यसैले एउटा चिलले, एउटा गिद्धले सधैँ सधैँ मांस खान्छ, तर ती गिद्धदेखि पनि, ती चिलदेखि पनि हामीलाई भय हुन्छ। तपाईँले गौतम बुद्ध भगवानको कथा सुन्नुभएको होला। एउटा भट्टाचार्यको कथा आउँछ। भट्टाचार्यले जब विवाह भयो, उनको पतिको मृत्यु सकेर एक ठाउँबाट अर्को ठाउँ छोडेर जाने क्रममा एउटा बच्चा काखको छ, अर्को बच्चा अर्को नदी तरेर जानु पर्दा काखको बच्चालाई नदीको किनारमा भुइँमा राखेर अनि एउटा सुपुत्रलाई नदी तार्छु र पारी पुर्याएर अनि त्यो काखको बच्चालाई लिएर जाउँला भनेर नदी तर्ने बिचमा एउटा चिल आउँछ। ती भट्टाचार्यको जो बच्चा सुताइरहेको बच्चालाई चिलले टपक्क टिपेर लान्छ। भट्टाचार्यले आफ्नो बच्चा नदीको बिचमा परेको बच्चा बिर्सिन्छ, मेरो बच्चा चिलले लग्यो भन्दै रुँदै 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 त्यो बच्चा बच्चा भन्दा नदीमा बसेको बच्चा बिर्सिन्छ। त्यो बच्चालाई पनि खोलाले बगाएर लान्छ, त्यो बच्चा पनि मृत्यु हुन्छ।
चिलले लग्यो त लग्यो लग्यो, त्यो बच्चा जीवित रहेन। अब भट्टाचार्यले मेरो पति पनि गुम्यो, आमा बाउ पनि गुम्यो, सन्तान पनि गुम्यो, अब म के हो त, मेरो नाम के हो त भनेर रुँदा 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 ऊ पागलनी भयो। र त्यसपछि ऊ हाँसेर अब पागलनी भएपछि शरीरमा वस्त्र छैन, शरीरमा होस छैन, सबैले ढुङ्गाले हिर्काउँछ, सबैले उसलाई एकदमै असभ्य कुराहरू बोल्छ, उसलाई होस छैन। गौतम बुद्धको शरणमा पुग्दछ एक दिन र गौतम बुद्धले भट्टाचार्य नाम दिएर अनि भन्ते आमा बनाउनु भएको कथा आउँछ। के थाहा र त्यो चिललाई त्यो आमाको पीडा, के थाहा र त्यो चिललाई कसैको सन्तान हो भन्ने कुरा, किनकि यो मांसको प्यासी हुन्छ। तसर्थ आज कैयौँ प्राणीहरू हामीले देख्न पाउँदछौँ, वास्तवमा संसारमा दुखी छन् भने ती आमा दुखी छन् जसले सन्तान गुमाएका छन्। आज माता भगवती पनि दुखी हुनुहुन्छ, किनकि माता भगवती दुखी छिन् कि उहाँले आफ्नो सन्तान जो बोल्न नसकेका सन्तानलाई आफ्नै मठ मन्दिरमा लगेर वध गरेको देख्दा आमा दुखी हुँदछ। तसर्थ परमादरणीय भक्तवृन्द, मसँग शब्दले बोल्ने शब्द छैन, म भावले बोल्न सक्दिनँ र आमाको माया सन्तानमा कति हुँदछ भन्ने कुरा। एकजना आमाले आफ्नो सन्तान गर्भमा रहँदा डाक्टरले भन्छ कि तिम्रो सन्तान बचाउने कि तिमी बाँच्ने, एकजनामा एकजना मर्नुपर्छ कि सन्तान मृत्यु हुन्छ कि त तिमी मृत्यु हुन्छौ। ती आमा भन्छन् म बाँच्न चाहन्न, तर मेरो गर्भको बच्चालाई बचाइदेऊ। जन्मेकै छैन त्यो बच्चाप्रति कति कति स्नेह छ आमाको, कति प्रेम छ, कति माया छ, कति ममता छ। तसर्थ आमा जननी धरती आमा, आमा भगवती आमा जसले हामीलाई सिकाउनु भयो। यो देवी भागवतमा चण्ड मुण्ड अनि महिषासुरदेखि लिएर रक्तबीजदेखि लिएर सबै ती दानवहरू, महिषासुर दानवहरूको कथा त आउँछ, तर उहाँहरूले अन्याय अत्याचार दुराचारबाट मुक्त गराएर न्याय दिनुभएको माता भगवतीले। तसर्थ उनी देवी आमाको कथा भोलिदेखि श्रवण गर्नेछौँ। जतिले स्कट नेपाल हेरिरहनु भएको छ सम्पूर्ण भक्तवृन्दहरूलाई यो बाणी, यो भाव अमृत हजुरहरूले जीवनमा आफूलाई राम्रो लाग्यो भने सेयर गरेर, लाइक गरेर भक्तवृन्दहरूसम्म पुर्याइदिनु होला। मेरो यही प्रार्थना छ, हामी सबै सुखी हुन्, हामी सबै निरोगी हुन्। असतोमा सतगमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतंगमय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। विश्व वन्दे जगद्गुरु वसुधैव कुटुम्बकम। यो विश्व ब्रह्माण्ड मेरो परिवार हो। देश जति राष्ट्र भए पनि राष्ट्रमा रहेका विश्व परिवार मेरो आफ्नो परिवार हो भन्नुहुन्छ ऋषि मुनिहरूले, 88,000 ऋषि मुनिहरूले, 1.25 लाख पैगम्बरहरूले। तसर्थ आज कुरानमा पनि खुनी की सोबत नकरे या दिन मुसलमान, खुनीको सङ्गत गर्नेलाई मुसलमान भनिँदैन भनेको छ कुरानमा। खुनीलेको सङ्गत नगर्नु भनेको छ। बाइबलमा जेजसले the second coming of Jesus Christ, I will come again for my sheep, God is love, love is God, सबै प्राणीलाई प्रेम गर्नु भनेको छ। तसर्थ हामी सबैलाई प्रेम गर्नु, दया गरौँ, धर्म गरौँ। धर्मले यही सिकाउँछ। धृति क्षमा दमस्तोयो शौच इन्द्रिय निग्रह धी विद्या सत्यम क्रोध दशकम धर्म लक्षणम। आज धर्मको नीति सिकाउनु भएको छ चाणक्य महाराजले। धैर्य गर्नु, क्षमा गर्नु, शान्तिप्रिय हुनु, दया गर्नु, परोपकार गर्नु, अन्याय नगर्नु, अत्याचार नगर्नु, शान्ति दिनु, प्रेम दिनु, यही भाव सिकाउनु भएको छ। तसर्थ हामी अन्तिम भजनको साथमा आजको कार्यक्रमबाट विश्राम लिन चाहन्छौँ। साखोसाली नदीमा नवरात्रि कार्यक्रम भइरहेको छ। यो रात्रिकालीनको आनन्द हजुरले लिनुभयो। सबैलाई हृदयदेखि आभार व्यक्त गर्दै स्कट नेपाल हेरेर आउनुहुने सम्पूर्ण भक्तवृन्दलाई हृदयदेखि म आभार व्यक्त गर्दै हामी भक्ति रसमा डुब्दै आजको कार्यक्रमबाट विश्राम लिनेछौँ। आउनुहोस्, भक्ति रसमा समर्पित हौँ। जय होस्, मङ्गल होस्, प्रणाम, शुभरात्रि। प्रणाम।
पशु पंक्षी नखाऊ है मारेर, ती पशुको आँसु नै झरेर। भर्खरै हामीले माता सपना देवीजीको मुखारबिन्दबाट पशु पंक्षी नखाऊ है भनेर, बलि नदेऊ भनेर हामीले प्रवचन श्रवण गरेको थियौँ। त्यही शीर्षकमा एउटा भजन छ र सम्पूर्ण स्कट नेपाल हेर्नु हुने भक्तवृन्द दर्शकवृन्दहरूलाई पनि स्वागत छ। हजुरहरूले सेयर गर्नुहोला हाम्रो माताजीको प्रवचन, यति मिठो माताजीको प्रवचन छ, देशव्यापी विश्वभरि पुर्याउनु होला भन्दै आउनुहोस् यो भजन श्रवण गरौँ। पशु पंक्षी नखाऊ है मारेर, ती पशुको आँसु नै झरेर। पशु पंक्षी नखाऊ है मारेर, अनि ती पशुको आँसु नै झरेर। भजे तरिन्छ नभजे त चौरासीमै पक्कै परिन्छ, भजे तरिन्छ नभजे त चौरासीमै पक्कै परिन्छ। जय हो, सबैले ताली बजाउनुहोला। जय हो। सुन राजा सुन प्रजा सुन दाजु भाइ, जुक्ति मुक्ति हुने छैन मासु खानेलाई। जुक्ति मुक्ति हुने छैन मासु खानेलाई। मासु खाँदा धन धर्म भासिन्छ, मरेपछि नर्कमा भासिन्छ। भजे तरिन्छ नभजे त चौरासीमै पक्कै परिन्छ, भजे तरिन्छ नभजे त चौरासीमै पक्कै परिन्छ। मासु खाँदा धन धर्म भासिन्छ परिन्छ, भजे तरिन्छ नभजे त चौरासीमै पक्कै परिन्छ। जय हो, जय हो। ओहो। मासु छोडी साग आलु खाए हुँदैन र, हो कि होइन? एउटा आलु बराबर थाहा छ हजुरलाई, तपाईँ 5वटा अन्डा खानुहोस्, तर त्यो अन्डाको केही अर्थ छैन, एउटा आलु खानुहोस् त्यसले जित्दछ। तसर्थ मासु छोडी साग आलु खाए हुँदैन र, खानै पर्छ भन्ने मासु कुन शास्त्रमा छ र? खानै पर्छ भन्ने मासु कुन शास्त्रमा छ र? मासु खाँदा धन धर्म भासिन्छ, मरेपछि नर्कमा भासिन्छ। भजे तरिन्छ नभजे त चौरासीमै बगै भरिन्छ, भजे तरिन्छ नभजे त चौरासीमै बगै भरिन्छ। मासु खाँदा धन धर्म भासिन्छ, मरेपछि नर्कमा भासिन्छ। भजे तरिन्छ नभजे त चौरासीमै बगै भरिन्छ, भजे तरिन्छ नभजे त चौरासीमै बगै भरिन्छ। ओहो। किरा सिरा भइकन पशुसम्म आयौँ, अरे हाम्रो विराम केही छैन, खुकुरी पो खायौँ। हेर्नुहोस् त्यसको गुनासो छ।
एउटा खसीको गुनासो छ, किरा सिरा भइकन 84 यौनी पाएर बल्ल बल्ल पाएँ, तर के गर्नु, मेरो केही विराम छैन, खुकुरी खाएँ। किरा सिरा भइकन पशुसम्म आयौँ, हाम्रो विराम केही छैन, खुकुरी पो खायौँ रामा। अरे हाम्रो विराम केही छैन, खुकुरी पो खायौँ। पशु पन्छी नखाउ है मारेर, ती पशुको आँसु नै झारेर। पशु पन्छी नखाउ है मारेर, ती पशुको आँसु नै झारेर। भजे तरिन्छ नभजे त चौरासीमै पक्कै परिन्छ, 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 भजे तरिन्छ नभजे त चौरासीमै पक्कै परिन्छ।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।